नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। केही दिन पहिले ललितपुरमा जेठाजुबाट खुकुरी प्रहार गरी विवास हत्या गरिएकी अञ्जना लामाको प्रज्वल महतसँग 6 वर्ष पहिले विवाह भएको थियो। प्रज्वल एक निजी कम्पनीका जागिरे थिए भने उज्वल म्युजिक इन्जिनियर र कम्पोजर। परिवारका सबै सदस्यको आय राम्रै थियो, तर केही महिना अघिदेखि उज्वलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेको गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी त्यो कामबाट बाहिरिए। उज्वलले वैशाख 22मा फेसबुकमा मैले सङ्गीतकर्म सधैँका लागि छोडे, म अहिले कानको उपचार गराइरहेको छु, मेरो फेसबुक एकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको स्ट्याटस उनले लेखे। त्यसपछि उनी फेसबुकबाट हराए। उज्वलले फेसबुकमा यस्तो स्ट्याटस लेखेको चौथो दिनमा ललितपुर प्रहरीले आफ्नै सहोदर भाइकी श्रीमतीको खुकुरी प्रहार गरी हत्या भन्ने समाचार सम्प्रेषण गर्यो। यति बेला कर्तव्यज्ञान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर चापागाउँ स्थित प्रहरी वृत्तले उज्वलमाथि थप अनुसन्धान गरिरहेको छ। वृत्तले उज्वललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालतमा उभ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अञ्जनाको रहनसहन, घर परिवारसँगको व्यवहार अनि आनीबानी चित्त नबुझेको बताए। अदालतले घटनाको विषयमा सोधेको थियो। उनले भएको घटना सबै खुलाए। प्रहरी अनुसन्धानको पहिलो कोण अञ्जनाको व्यवहारबाट उज्वल पहिलेदेखि नै असन्तुष्ट रहेको छ। यही कारण बिहिबार भाइ प्रज्वल र बुबा बाहिर भएको मौका पारेर बुहारी अञ्जनाको हत्या भएको हो। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले उनले दिएको प्रारम्भिक बयानसँगै अर्को कोणबाट समेत अनुसन्धान गरिरहेको छ। हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राख्ने विषय समेत मानेको छ। मृतक अञ्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलेको छ। त्यसका लागि सगोलको घर धितो राख्ने विषयमा पनि परिवारमा विवाद रहेको थियो। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्वलसँग फरक फरक कोणबाट सोध्न थालियो। बिस्तारै उज्वल खुल्दै गएका छन्। भाइ बुहारी ललितपुरको सगोलको घर ब्याङ्कमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्। एक अनुसन्धान अधिकृतले भने, हत्याको एक कारण यो पनि हो। अनुसन्धान अधिकृतका अनुसार घर धितो राख्ने र बेच्ने विषयले केही समयदेखि महत परिवारमा विवाद हुन थालेको थियो। अफिस जान छोडेका उज्वल लामो समयदेखि घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्यका कारणले समेत तनावमा थिए। हत्याको कारण पारिवारिक हो भन्ने खुलेको छ। प्रहरी वृत्त चापागाउँका प्रमुख राजकुमार खिउजीले भने, बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा हामी सक्रिय छौँ। मृतक लामा मोडल समेत हुन्। हत्याको कारण अहिलेसम्म पारिवारिक भन्ने नै खुलेको छ। चापागाउँका प्रहरी प्रमुख राजकुमार खिउजीले भने, बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा हामी सक्रिय छौँ। मृतक लामा मोडल समेत हुन्। उनको सुन्दरताको कारण कतिपयले हत्याको पछाडि शारीरिक आकर्षण पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही नै देखाउँछ। हामीले अञ्जनाको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ, ललितपुर प्रहरीले जनाएको छ। अञ्जनाको हत्या भएको ठाउँको तस्बिरहरू हेर्दा उज्वलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले घटनास्थलमा कुनै पनि भिडन्तको सङ्केत भने भेटेको छैन। हस्त बेतना डेलीबाट साबर गरी प्रस्तुत गरेको यो समाचारलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।